आज चिकन पाङ्ग्रा बनाउनु पर्यो। चिकन पाङ्ग्राको रेसिपी। अब यसलाई एकछिन बोइल गर्नु पर्यो। बोइल गरेर यता क्याप्सिकम स्याप्सिकम यता गोलभेडाहरू प्याजहरू काट्दै गर। यता यो बोइल गर्छ। अब एकछिन बोइल गर्नुपर्छ पाङ्ग्रा। एकछिन बोइल हुँदैछ, यसलाई मजाले बोइल गरेर यो फोहोर सोहोर जान्छ, सफा गर्नु पर्यो। अनि त्यसपछि पाङ्ग्राको रेसिपी तयार हुन्छ, चिकन पाङ्ग्रा। बोइल गरेर यता पिस पिस बनाएर राखियो। अब बोइल सबै गरेर बोइल गरेर सफा गरेर पिस पिस गरेर राखियो। अब यहाँ तेल तात्दैछ कराईमा। आज चाहिँ यसलाई कराईमा बनाउनु पर्यो भनेर यता तेल तात्दैछ। यो सब हो, यो प्याज स्याज गोलभेडाहरू यताउति चाहिँ सब रेडी छ। पहिला यसलाई फ्राई गरौँ, अनि फ्राई गरेपछि अनि बिस्तारै अब यहाँ यसरी हाल्यो। तपाईँको अरू अरू चाहिँ सर्ट भिडियो पनि छ, सर्ट भिडियोमा नि यसो हेरिदिने गर्नु होला अलिअलि। यस्तो सर्टमा नि आउँछ, सर्ट भिडियोमा नि आउँछ। हजुर, अब एकछिन यसलाई फ्राई गरौँ। फ्राई गरेपछि फेरि अरू मसलाहरू हाल्नुपर्छ। फ्राई भयो, अब प्याज हालौँ। पहिला प्याज हालेर चलाउँ प्याज। अब यहाँ गोलभेडाहरू क्याप्सिकमहरू हालौँ बिस्तारै। गोलभेडा क्याप्सिकम हालेर एकछिन पकाउँ। अन्त पकाउने तरिका अब आफआफ्नो हुन्छ। मैले चाहिँ यसरी पकाउँछु, तपाईँहरूले कसरी पकाउनुहुन्छ, पकाउने तरिका आफआफ्नो। यो भयो। एकछिन यो पाकेपछि मसलाहरू हालौँ। अब नुन बेसार अलिअलि हालेर मसलाहरू यहाँ छ। अब नुन बेसारहरू यताउति गरम मसलाहरू यता सबै। अब यो चाहिँ यो हाल्छु बिस्तारै, अलिअलि हाल्छु, धेरै हाल्नु भएन, अलिअलि हालेर अनि लास्टमा तपाईँलाई फाइनल देखाउँछु। अब एकैचोटि मसलाहरू हालेर एकैचोटि फाइनल पाकेपछि अब देखाउँछु एकैचोटि। अब पाङ्ग्रा तयार भएको अवस्था ल, चिकन पाङ्ग्रा, चिकन पाङ्ग्राको रेसिपी खानको लागि तयार। मिठो हुन्छ जस्तो छ ल, होइन त? पाङ्ग्रा पाक्यो। अब बिस्तारै यति भएपछि त भइगयो नि। हेर्दा नि रहर लाग्दो खाउँ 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 भइन्छ। अब खाएपछि कस्तो हुन्छ ट्राई गरौँला। ल, आजको भिडियोमा चाहिँ यति नै। च्यानल राम्रो लागे, भिडियो राम्रो लागे यसो सब्सक्राइब गरेर जानु होला। भिडियो राम्रो लागे यसो सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।